नेपालमा अब राज संस्थाको पुनर्बहाली कसरी हुँदैछ? राजा ज्ञानेन्द्रको पछिल्लो वक्तव्यको राजनीतिक सन्देश के हो? दलहरूको ज्ञानेन्द्र लक्षित प्रतिक्रियाको सङ्केतलाई कसरी बुझ्न सकिन्छ? नेपालको अबको राज्य प्रणाली कस्तो? नेपालको आन्तरिक मामिलामा इन्डो अमेरिका प्लस पश्चिमाले हस्तक्षेप गर्छ कि गर्दैन? यी विषयहरूको आज म सूक्ष्म र मिहिन ढङ्गबाट कुराकानी गर्दैछु वरिष्ठ सञ्चारकर्मी, नेपाल बचाउ महासङ्ग्रामकी संयोजक रमा सिंहसँग। रमाजी, स्वागत छ हजुरलाई।
हस्, धन्यवाद।
राजा ज्ञानेन्द्रले प्रजातन्त्र दिवसको अवसर पारेर देशको इतिहास मेटिँदैछ, अब समय आयो, यदि राष्ट्र बचाउने हो भने, राष्ट्रिय एकता कायम राख्ने हो भने देशको समृद्धि र उन्नतिका निमित्त हामीलाई साथ दिनुहोस् भनेर उहाँले भन्नुभएको छ। राजा ज्ञानेन्द्रको यो सन्देशको राजनीतिक अर्थ के हो?
हैन, अब यो सन्देशको राजनीतिक अर्थ भनेको चाहिँ के हो भनेदेखि एक त देश अब अत्यन्त नाजुक अवस्थामा पुगेको छ, हैन। अब आर्थिक रूपमा सबभन्दा गिरेको देशहरूको लिस्टमा नेपाल झरिसकेको छ। आर्थिक रूपमा अस्तव्यस्त भएको देश राजनीतिक रूपमा पनि अस्तव्यस्त छ र राजनीतिक रूपमा जस्तै सामाजिक र सांस्कृतिक रूपमा पनि हामीले एक अर्कालाई नटेर्ने, नमान्ने, सद्भाव नराख्ने अवस्थामा पुगेका छौँ, हैन।
हजुर हजुर
हो, त्यो अवस्थामा पुगेपछि अब चाहिँ देशलाई नेपाल एउटा हाम्रो चार वर्ण 36 जातको फुलबारी भन्ने जुन थियो कन्सेप्ट, अब त्यही कन्सेप्टको रूपमा नेपाललाई फेरि जोगाउनु पर्ने अवस्था आएको छ। र त्यो जोगाउनुको लागि मैले त तिमीहरूले छोड भनेर छोडिदिएको, मैले त त्याग गरिसकेँ, हैन।
हजुर हजुर।
मेरो त्याग अझै नपुगेको हो कि देश बन्नलाई? मैले त्याग गर्दा पनि 17 वर्षमा त देश बनेन भनेपछि अब अझै मैले के त्याग गर्नुपर्ने हो, हैन? हो भने मलाई भन, मैले अझै के त्याग गर्नु पर्यो? होइन भने हरेक व्यक्तिले आफ्नो क्षेत्रबाट अब त्याग गर्नुपर्ने हुन्छ र त्याग गर्न तयार हौ भनेको हो।
प्रजातन्त्रको विषय विशेष गरी उहाँले उठान गर्नुभएको छ। प्रजातन्त्रलाई जसरी चाहिने सिँगारिएको छ शब्दलाई, शब्दमा मात्र प्रजातन्त्र भएर हुँदैन, त्यो व्यवहारिक जनतासँग जोडिएको हुनुपर्छ भनेर भन्नुभएको छ उहाँले। त्यसको अर्थ अब यसको विकल्प खोज्नु भएको हो उहाँले?
होइन, हेर्नुहोस् न, प्रजातन्त्रको अर्थ के हो त? शाब्दिक अर्थले त भएन नि त, हैन। प्रजातन्त्र भनेको सबैले गरी खान पाउने अवस्था सृजना हुनु, प्रजातन्त्र भनेको सबैले पढ्न पाउने अवस्था हुनु, हैन। प्रजातन्त्र भनेको सबैलाई समान न्याय हुनु, हैन। प्रजातन्त्र भनेको सबैलाई राज्यले बराबरको दर्जा दिनु, हैन त। तर त्यो सबै कुरा हामी कहाँ लागू भएको छ त? छैन नि। पढ्नको लागि विद्यार्थी यहाँ बस्दैनन्, विदेश जान्छन्, हैन। गरी खानको लागि पनि यहाँ गरी खाने वातावरण छैन, विदेश जान्छन्। राज्यले सबैलाई बराबर ट्रिट गरेको छैन, त्यो त न्याय सम्पादनका क्षेत्रहरूबाट हामीले देखेका छौँ, हैन। कुनै पनि सरकारी अफिसमा काम गर्न जान पर्यो भने एउटा राजनीतिक पार्टीको चाहिँ नेतालाई नभनिकन र उनीहरूको सोच नलाइकन काम हुँदैन, हैन। त्यसले गर्दाखेरि अब त्यो सबै कुरा नभइसकेपछि त यो प्रजातन्त्र प्रजातन्त्र हो त, कागजमा मात्रै सीमित भएन त भन्ने प्रश्न हो। त्यसले गर्दाखेरि अब यस्तो खालको प्रजातन्त्र होइन हाम्रो लागि। हाम्रो लागि चाहिँ वास्तविक प्रजातन्त्र भनेको सम्पूर्ण नेपालीलाई प्रतिनिधित्व गर्ने, सम्पूर्ण नेपालीलाई न्याय गर्ने र सम्पूर्ण नेपालीलाई नेपाली भनेर बाँच्नको लागि गर्व गर्ने खालको प्रजातन्त्र चाहियो, हैन। त्यसको लागि तिमीहरूले अवस्था बदल्छु भन्थ्यौ, व्यवस्था बदलेपछि अवस्था बदलिन्छ भन्थ्यौ, तर व्यवस्था त बदल्यो, 16-17 वर्ष भयो, अवस्था त जनताको बदलेन, जनता निरीह हुँदै हुँदै गए।
हजुर हजुर।
भनेपछि यस्तो खालको प्रजातन्त्र चाहिँ नेपाललाई सुटेबल हुँदैन भन्ने खालको मेसेज हो, हैन। अब यो मेसेजमा एउटा थप कुरा चाहिँ म के भन्छु भने यस्तो खालको प्रजातन्त्र चाहिँ संसारमा विकसित राष्ट्रहरूमा लागू हुन सक्ला, हैन। तर विकासोन्मुख जुन गरिब देशहरू छन् ती देशहरूमा चाहिँ यस्तो खालको प्रजातन्त्र चाहिँ सुटेबल हुँदो रहेनछ भन्ने कुरा चाहिँ नेपालको अहिलेको परिपाटीले देखाएको छ।
राजा ज्ञानेन्द्रको यसपटकको सन्देश अलि बढी महत्त्व चाहिँ कहाँनिर मानिएको छ भने यसको अर्थको हिसाबले अरू बेला आएका वक्तव्यभन्दा यसपटक उहाँले जे भन्नुभएको छ अब त्योभन्दा भन्ने ठाउँ छैन, किनभने जनतालाई नै उहाँले आह्वान गर्नुभएको छ। देश नरहने अवस्थामा पुग्यो, यदि देश बचाउने हो भने, देशको सभ्यता संस्कृति जोगाउने हो भने हामीलाई साथ दिनुहोस् भनेर जो भन्नुभएको छ, त्यसको अर्थ अब राजनीतिक दलहरूलाई चाहिँ बाइपास गरेर राजनीतिक नेपालका राजनीतिक दलहरूले अहिलेको सत्ता पक्ष प्रतिपक्षले देश र जनताको हितमा काम गर्न सकेनन्, हितमा त काम गर्न सकेनन्, यही अवस्थामा जाने हो भने देशै नरहने भयो। त्यस हिसाबले चाहिँ अब उहाँ एउटा आन्दोलनमा जान लाग्नु भएको, त्यो जनता राजनीतिक दलहरूलाई बाइपास गरेर जनताको बिचमा आउनु भएको हो यसपटक।
होइन, राजनीतिक दलहरूलाई बाइपास गरेको छ भन्न मिल्दैन। उहाँले जनतालाई आह्वान गर्नुभएको हो, होइन? देश भनेको कि त भूगोल हो कि त जनता हो, होइन? भन्नुहोस् न, देश भनेको त कि भूगोल हो कि जनता हो भनेपछि उहाँले भूगोल त हाम्रो सीमारेखाले कोरिएको छ, होइन?
हजुर हजुर
त्यो भूगोललाई जोगाउने काम कसको भन्दा जनताको हो, होइन? अनि जनतालाई सम्बोधन गर्दाखेरि त राजनीतिक दलहरूलाई बाइपास गर्यो चाहिँ भन्न मिल्दैन कि ती राजनीतिक दलहरू पनि जनताका एक अङ्ग हुन्, होइन?
हजुर हजुर
र ती राजनीतिक दलहरू पनि जनताद्वारा चुनिने व्यक्ति वा संस्था हो, बुझ्नु भएन? त्यसले गर्दाखेरि चाहिँ उहाँले राजनीतिक दल लगायत सम्पूर्ण नेपालीलाई चाहिँ आह्वान गर्नुभएको हो।
हजुर हजुर।
त्यो नेपाली, सम्पूर्ण नेपालीमा ती राजनीतिक दल र ती राजनीतिक दलका नेताहरू पनि पर्छन्।
भनेको उहाँले जो देश जोगाउने कुराकानी गर्नुभयो त्यसको अर्थ राजनीतिक संरचना चाहिँ कस्तो हुन्छ, कुन मोडेलमा राजा ज्ञानेन्द्र आएर चाहिँ देश जोगाउने भन्ने कुरा गर्दै हुनुहुन्छ उहाँले?
होइन, अब कुन मोडेलमा भन्नुभन्दा पनि पहिला अहिले अभिभावक विहीन भएको जस्तो एकले अर्कालाई नटेर्ने, एकले अर्काको अस्तित्व नस्वीकार्ने जुन अवस्था सृजना भएको छ, त्यो अवस्था सृजना हुँदाखेरि एउटा अभिभावकको रूपमा हामीले राजालाई रोल मोडलको रूपमा राख्ने, होइन?
हजुर
त्यसपछि कस्तो खालको चाहिँ राजनीतिक व्यवस्था लागू गर्ने भन्ने हिसाब त त्यसपछि तय हुने कुराहरू हुन् कि राजाले राजनीति गर्ने होइन र राजाले नै ल अब यो राजनीतिक मोडलमा अगाडि बढ्ने भन्ने पनि होइन।
हजुर हजुर
राजासँग होमवर्क पनि होला, हैन? देशलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ, आर्थिक रूपमा कसरी अगाडि बढाउन सकिन्छ, अथवा सामाजिक रूपमा कसरी हामीले चाहिँ सद्भाव कायम गर्न सकिन्छ, अथवा राजनीतिक रूपमा चाहिँ यो देशलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ भन्ने एउटा उहाँसँग रोल मोडल पनि होला। तर उहाँले राजनीति गर्ने होइन, उहाँले त्यो रोल मोडल लागू गर्ने पनि होइन, हैन? बनाउने भनेको त नेताहरूबाटै हो, नेपाली समाजबाटै, अझ नेताभन्दा पनि नेपाली समाजबाटै हो। अब नेपाली समाजले नेपाललाई कुन रूपमा अगाडि बढाउनुपर्छ राजनीतिक रूपमा भनेर एउटा निर्क्योल गर्नुपर्छ, हैन?
हजुर हजुर
अनि त्यो निर्क्योल गरेर त्यो चाहिँ मोडल एउटा अगाडि बढिसकेपछि अनि त्यो मोडलमा, हैन, राजाको पनि यो मोडलमा मेरो पनि यो खालको चाहिँ कन्सर्न छ है, यो ठाउँमा चाहिँ यो पनि सुधार गर्न सकिन्छ है, अथवा गर्नुपर्छ कि है भनेर सुझाव दिने हो कि। जस्तो संविधान बनाउने बेलामा जसरी सबैसँग सुझाव लिइन्छ नि, हो त्यसै गरेर सबैसँग सुझाव लिएर अब कस्तो खालको राजनैतिक मोडल नेपालमा अगाडि बढ्छ भनेर अनि अगाडि बढाउने हो कि।
हजुर हजुर। तर यहाँनिर अलिकति हामीले टु the पोइन्टमा कुराकानी गर्दाखेरि चाहिँ नेपालको सन्दर्भमा कस्तो देखिन्छ भने जनता एउटा कितामा रहेको देखिन्छ, राज संस्था अर्को कितामा र राजनीतिक दलहरू चाहिँ अर्को कितामा। अब दल र दरबारको कुराकानी गर्ने हो भने त दलमाथि दरबारले अथवा अहिलेको राज संस्थाले सकारात्मक रूपमा हेरे तापनि दलहरूले त राज संस्थाले सकारात्मक रूपमा हेर्दैनन्, किनभने 240-50 वर्षको जो चाहिँ निरङ्कुश राजतन्त्र थियो त्यसलाई, त्यो इतिहासलाई हामीले उखलेर फाल्यौँ। र राजाको यो वक्तव्य आइसकेपछि पनि त बाबुराम भट्टराई लगायतका पुष्पकमल दाहालले पनि प्रतिक्रिया दिएका छन्।
नै होइन, छोडिदिनुहोस् न। जस्तो यहाँनिर नै एउटा गलत छ कि 240-50 वर्षको राजतन्त्रलाई हामीले उखलेर फाल्यौँ भनेको छ, निरङ्कुश भनेको छ नि।
हजुर हजुर
त्यो 240 वर्षको इतिहासमा 105 वर्ष त राणा शासनले चलाएको छ नि त, त्यसलाई माइनस गर्नुपर्छ कि पर्दैन? त्यो राणा शासन, राणा चाहिँ त्यो रिजिमले चलाएको 104 वर्षलाई पनि हामीले राज संस्थाले नै चलाएको निरङ्कुश भन्न मिल्छ कि मिल्दैन? त्यो इतिहासविदहरूलाई सोधौँ, होइन? अनि त्योभन्दा अगाडि पृथ्वीनारायण शाहदेखि राजेन्द्र शाहसम्म त नेपाल एकीकरणको प्रोसेस थियो, होइन?
हजुर हजुर
अङ्ग्रेजले लखटेको लखटै थियो। अङ्ग्रेजले लखटेको बेलामा नेपाल एकीकरण गर्ने बेलामा अङ्ग्रेजसँग लड्नु परेछ, नेपाल एकीकरण गर्नु परेछ भने त्यो पिरियडलाई कसरी निरङ्कुश भन्ने हामीले, होइन? त्यसलाई त्यसरी त्यो शब्दमा व्याख्या नगरौँ, होइन? शब्दमा व्याख्या नगरौँ, होइन? राज संस्था उहाँहरूले फालेको पनि होइन भन्ने कुरा अहिले प्रमाणित भइसक्यो, होइन? नेपालमा सङ्घीयता ल्याउनको लागि युएसएआईडीले चाहिँ स्पोन्सर गरेको रहेछ हैन।
हजुर हजुर
अब त्यो त युएसएआईडीको मात्रै अब अमेरिकन भर्सन भएको भएर अमेरिकनहरूको मात्रै यो कुरा बाहिर आयो। सङ्घीयता ल्याउनको लागि युरोपियन युनियनले कति लगानी गरेको छन् हैन, त्यो निलो निलो पर्दामा वरिपरि तारै तारा भएको ठाउँबाट त कति पैसा आएको छ त्यसको लेखाजोखा आएको छैन। भविष्यमा कुनै दिन त्यो पनि आउला बाहिर हैन।
हजुर हजुर।
भनेपछि त सङ्घीयता त हाम्रा नेताहरूले ल्याएको, राज संस्था हामीले फालेको भनेर यिनीहरूले अझै पनि गर्व गर्छन् भनेदेखि त यिनीहरू त पटमूर्ख हुन् के। जब हामीलाई सबै चाहिँ बाहिरको पैसाले ल्याएर चाहिँ सङ्घीयता ल्याउने पनि उनीहरूको पैसा खेल्याएर रहेछ, राज संस्था फाल्न पनि उनीहरूको पैसा खेल्याएर रहेछ, धर्मनिरपेक्षता बनाउनु पनि उनीहरूको पैसाले के चलखेल भइसकेपछि त देखिहाल्नु भयो भने त ट्रम्पले मुखले मुखले भनेको छ नि, नास्तिकता फैलाउन र धर्म कन्भर्ट गर्न चाहिँ मिलियन मिलियन डलर दिएर रहेछ नेपाललाई।
त्यसको तथ्य र प्रमाणहरू चाहिँ अहिले बाहिर आइराखेका छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि बोलिसकेका छन्। तर नेपाली राजनीतिक दलहरूको प्रतिक्रिया त तपाईँले सुन्नु भएको छ, राज संस्था राजा स्वीकार्न उनीहरू तयार छैनन्।
होइन, उनीहरूले स्वीकार्ने नस्वीकार्ने होइन, देश र जनतालाई आवश्यक पर्यो भने देश र जनताले स्वीकार्छन् उनीहरूलाई होइन। उनीहरू को हुन् र उनीहरू स्वीकार्ने नस्वीकार्ने? उनीहरू संविधानभन्दा माथि छन् र उनीहरूले स्वीकार्न नस्वीकार्न? यदि जसले स्वीकार देशलाई आवश्यक परेको र जनतालाई आवश्यक परेको कुरा कुनै पनि नेताले स्वीकार्न मानेनन् भनेदेखि ती नेता लखटिन्छन्। अब ती नेतालाई बाहिर जानुपर्ने अवस्था आउँछ। जसरी शेख हसिना भागेकी थिइन्, ती नेताहरू त्यसै गरी भागिनुपर्ने अवस्था आउँछ। किनभने हामी नेपाल भन्ने देशमा बसेका छौँ, हामी नेपाली भएर बसेका छौँ होइन। जब नेपालले कसैलाई चाहेको छ भनेदेखि र नेपालीले कसैलाई चाहेको छ भनेदेखि एउटा व्यक्ति वा दुईवटा व्यक्ति, एउटा पार्टी वा अर्को पार्टीले स्वीकार्नु नस्वीकार्नु भनेको ठुलो कुरो होइन, बुझ्नु भएन?
तपाईँहरूले त्यस्तो दाबी गरिरहनु भएको छ, तर नेताहरूले त यदि ज्ञानेन्द्र यही तरिकाले अगाडि आउने हो भने हामी जेलसम्म हाल्छौँ भनिराखेका छन्।
होइन, भन्नु हालेर देखाए भइहाल्यो नि त होइन। उहाँहरूले मिडियामा आएर हामी जेल हाल्छौँ भनेर हालेर देखाए भइहाल्यो नि होइन। अब जेल कसलाई हाल्नुपर्ने छ त्यसपछि जनताले सडकमा देखाउँछन् नि त होइन। भन्नुहोस् न, बाबुराम भट्टराईजी अहिले राजालाई जेलमा हाल्छु भन्छन्।
हजुर हजुर।
बाबुराम भट्टराईजीले नेपालमा पढ्न पाइँदैन, नेपालमा केही छैन, नेपालमा के छैन भनेर आन्दोलन गरे होइन र? नेपालमा पढ्न नपाउने भए उहाँले गोर्खाबाट चाहिँ एसएलसी दिएर बोर्ड फर्स्ट भएर अनि गभर्मेन्टको स्कलरसिपमा जेएनयुमा पढ्न कसरी जान पाउनुभयो? उहाँहरूले त सुरुदेखि नै जनतालाई दिग्भ्रमित पार्दै आउनुभएको छ कि
कारण के त? जस्तै राजाले राज संस्थाले चाहिँ देशको अवस्था अत्यन्त दयनीय भयो, देश नरहने अवस्था भयो, त्यस कारणले दल र दरबार नेपालको सन्दर्भमा दल र दरबार सहकार्य गरेर अगाडि जानुपर्छ। यसभन्दा अगाडि 47 को संविधानको विषय उठान भइराखेको थियो। राज संस्थालाई दलहरूले नस्वीकार्नुको कारण के त? त्यसो भए शत्रु कित्तामा राख्नुको कारण के त?
होइन। राज संस्थालाई दलहरूले नस्वीकार्नुको कारण भन्दा पनि दलहरूले अहिले देशहितको काम गरेका छैनन्, दलहरूले अहिले जनहितको काम गरेका छैनन् होइन। दलहरू अहिले भ्रष्टाचारमा लिप्त छन्, दलहरूका नेताहरूको अरबौं अरबौं पैसा अहिले विदेशी ब्याङ्कहरूमा छ। अनि यो देशमा सुशासन आयो भनेदेखि त उनीहरू त कि जेल जानुपर्ने हुन्छ कि लखैटिनु पर्ने हुन्छ। अनि जेल जानुपर्ने र लखटिने अवस्था उनीहरूले हाँसी हाँसी स्वीकारी स्वीकारी र रातो कार्पेट बिछ्याएर बोलाउँछन् त, त्यो बोलाउँदै बोलाउँदैन नि। उनीहरूले अरू कुनै कुरामा नचाहेको हो कि उनीहरूलाई अहिले राजाले असुरेन्स दियो भनेदेखि तिमीहरू जेल पनि जानु पर्दैन, तिमीहरूलाई कतै पनि कुनै पनि कारवाही हुँदैन, तिमीहरूलाई अख्तियार दुरुपयोगको अनुसन्धान पनि लाग्दैन भनेर भन्यो भने उनीहरू हाँसी हाँसी राजालाई स्वीकार्छन् के त्यो कुरा?
भनेको के अहिले बाहिर जुन प्रकारको एउटा चर्चा छ र केही नेताहरूले त बोलेका पनि छन्, यदि राजा फर्क्यो भने त हामी जेल जानुपर्ने हुन्छ, त्यही हो परिस्थिति। राजा फर्किएर नेताहरूलाई जेल हाल्नुपर्छ भन्ने राजा ज्ञानेन्द्रको योजना हो।
होइन, त्यो योजना उहाँको होइन, त्यो योजना नियम र कानुनको हो। यदि कानुन सम्मत चल्ने देश हो भनेदेखि अहिले भएका 90% नेताहरू सबै जेल जान्छन्, किनभने उनीहरूले कानुन विपरीत काम गरेका छन्। राजालाई कसैलाई लगेर जेल हाल्न रहर छैन, तर नेपाली जनतालाई भ्रष्टाचारमा लिप्त गैर कानुनी काम गर्ने सबै दलका त्यस्ता नेताहरूलाई लगेर जेल हाल्ने जनताको चाहना र जनताको इच्छा हो र जनताको आक्रोश पनि हो त्यो कुरा चाहिँ।
भनेको राजा ज्ञानेन्द्र चाहिँ कानुन बमोजिम कानुनले जे भन्छ त्यो अनुसारले अगाडि बढ्नुहुन्छ।
अब तपाईँले पनि अनुभव गर्नुभयो होला नि त, जनताले गद्दी छोडिदेऊ भने राजाले सरक्क गद्दी छोडिदिए होइन। गद्दी छोडिसकेपछि पनि 16-17 वर्ष भयो, अहिले राजाले कुनै पनि एउटा कानुन विपरीत काम गरेको देख्नु भएको छ?
छैन, देखिँदैन।
देख्नु भएको छैन। भनेपछि त यो देशको शाहवंशका राजाहरूले जहिले पनि देशहित र कानुन बमोजिम र जनहितको काम गरेको छन् भन्ने कुरा त वर्तमानमा प्रमाणित भएको छ। इतिहासमा हामी हेर्दै गयौँ भने इतिहासले पनि प्रमाणित गर्छ। त्यो लुकाउने र छिपाउने कुरा होइन। अहिलेको जमानामा पहिला भए लुकाउन सकिन्थ्यो होला, पहिला भए छिपाउन सकिन्थ्यो होला, अहिले त लुकाउन र छिपाउन सकिँदैन। नसकिने भइसकेपछि अनि जति कुरा दलका नेताहरूको छरपष्ट उदाङ्ग भएर आएको छ, त्यो उदाङ्ग भएको नेताहरू त अब चाहिँ कहाँ जाने त भन्दाखेरि अनि राजाको विरुद्ध डरले कामेर थरथर थरथर भएर र मनभित्रको चाहिँ उनीहरूको चाहिँ त्यो कुरो निस्किएको चाहिँ वामदेवको चाहिँ हामी जेल जान्छौँ राजा आएपछि भन्ने कुरो चाहिँ उनीहरूले गलत काम गरेको छन्, त्यो उनीहरूले स्वीकारिसके होइन। अनि त्यो अब यो गलत काम गरेको छौँ, राजा आयो भने त हामी जेल जानुपर्छ भन्ने कुरा त्यो उहाँहरूको अन्तरात्माको आवाज हो के त्यो
अहिले यो जो प्रजातान्त्रिक व्यवस्था छ, यसको यो प्रजातन्त्रको गणतन्त्रको विकल्प खोज्नु भने चाहिँ फेरि अशान्तको मार्गमा जानु हो भनेर गृहमन्त्री लगायतका केही नेताहरूले बोलेका छन्। अशान्तको मार्गमा, अशान्तिको मार्गमै जान खोज्या हो यो।
होइन। भर्खर भर्खर हामीले भन्यौँ नि प्रजातन्त्रको उसमा भनेर, प्रजातन्त्र भनेको के हो? पहिला प्रजातन्त्रको परिभाषा राम्रो बुझ्नु पर्यो। प्रजातन्त्र भनेको त सबैलाई समान व्यवहार गर्ने प्रजातन्त्र हो नि त।
हजुर हजुर,
खै त हाम्रो देशमा सबैले समान व्यवहार पाएका छन्?
जनतासँग राष्ट्रसँग जोडिएको विषय हो यो।
अनि खै त प्रजातन्त्र, त्यो प्रजातन्त्र हो त? होइन नि। प्रजातन्त्र भएदेखि त अहिले उहाँहरूलाई जनताले स्वीकारेका छैनन्, उहाँहरू कुर्सीको लागि छिनाझप्टी गर्दै हुनुहुन्छ, त्यो प्रजातन्त्र होइन नि त। प्रजातन्त्र हो भनेदेखि त एउटा सानो केस पर्यो मन्त्रीको भने त्यो मन्त्रीले राजीनामा गर्छ, जस्तो विदेशमा मन्त्रीले राजीनामा गर्छन्।
हजुर हजुर,
हाम्रो खै त राजीनामा गरेका गर्छन् कसैले राजीनामा?
के हो त नेपालमा अहिले चलिरहेको के तन्त्र हो यो?
यो मनपरी तन्त्र र घुसखोरी तन्त्र हो यो।
भनेपछि अहिले जुन नेपालको राजनीतिमा जो एउटा चाहिँ अप्ठ्यारो परिस्थिति, एउटा राष्ट्रवादी कित्ता जो राष्ट्र जोगाउनु पर्छ, यो राष्ट्र आज जुन ठाउँमा पुग्यो त्यसको निमित्त उनीहरू जस्तोसुकै मूल्य चुकाउन तयार छन्, एउटा त्यो पक्षधर देखियो। अर्को चाहिँ जो यो 7 सालपछि उदाएका, 46-47 पछि सत्तामा रहेका उनीहरू कुनै पनि हालतमा सत्ता छोड्न तयार छैनन्। त्यसको अर्थ के नेपाल फेरि अब रक्तपातको अवस्थामा जाने देखिएको हो?
नै रक्तपातको अवस्थामा त जाँदैन, किनभने अहिले धेरै चाहिँ युवा पुस्ताहरू सचेत भइसकेका छन् र माओवादीले 17,000 मान्छे मारेपछि ती 17,000सँग आश्रित परिवारहरूको त्यो विचलन होइन, विचलित भएको अवस्था सबैले देखिसकेका छन्। रक्तपात पूर्ण रूपमा चाहिँ अब हुने आन्दोलन जाँदैन।
दलहरूले आफ्ना कार्यकर्ताहरू उतार्दैनन्?
तर दलहरूको कार्यकर्ता पनि कस्तो भइसक्यो भनेदेखि अब दलहरूले पैसा दिएर पालेका कार्यकर्ताहरू हुन् होइन, उनीहरू पनि कतिपय कार्यकर्ता त अहिले त आइसोलेट भएर बसेका छन् होइन, काम पर्दा मात्रै दलका जाने, काम नपर्दा नजाने भइसके होइन। त्यसले गर्दाखेरि दलहरूको कार्यकर्ता पनि चाहिँ आफू साइलेन्स बस्छन्, आन्दोलन सुरु भयो भने आफू साइलेन्स बस्छन् र प्रतिकारमा चाहिँ जान्छन् जस्तो मलाई लाग्दैन।
त्यसो भए अब तपाईँहरू जसरी लागिरहनु भएको छ, राजाको वक्तव्य पनि आएको छ र यो वक्तव्य एकदमै विशेष छ अरू बेलाको भन्दा। राजाको अबको पुनर्बहाली कसरी हुन्छ, राजा कुन भूमिकामा रहनुहुन्छ र त्यसको सम्भाव्यता चाहिँ कति छ? बाहिर प्रचार प्रसार गरे जस्तो फर्किन्छ नै भन्ने छ कि अथवा त्यो एउटा सम्भाव्यता मात्र हो कि के हो?
होइन होइन, सुन्नुहोस् न, अस्ति भर्खर कान्तिपुर मिडियाले एउटा पब्लिक स्याम्पलिङ गरेको थियो होइन, उनीहरूको के टाइटलमा गरेको थियो मैले बिर्सेँ त्यो टाइटल पनि। अनि अब राज संस्था चाहिन्छ कि चाहिँदैन नेपालमा भनेर फेरि पुनर्बहाली सम्भव छ कि छैन भनेर भन्दाखेरि 96%ले राज संस्थाको पक्षमा आफ्नो मत जाहेर गरेको छन् कान्तिपुर जस्तो मिडियाले।
हजुर हजुर।
जबकि 62-63को आन्दोलनमा कान्तिपुर त्यो बेलामा टोटल्ली राज संस्थाको अगेन्स्टमा थियो, बुझ्नु भएन? भने अहिले आएर 96% जनताले राज संस्थाको पक्षमा मत जाहेर गर्नु भनेको नेपाली जनताहरूले अब चाहिँ राज संस्था चाहिन्छ भनेर मत जाहेर गरेको हो नि त होइन। अब त्यसलाई कसरी ल्याउने भन्ने कुरा चाहिँ संवैधानिक राज संस्थाको कुरा हो होइन। संवैधानिक राज संस्था ल्याउनको लागि अब यसलाई प्रोसेस हुँदाखेरि चाहिँ आन्दोलन सिद्धिन्छ, आन्दोलन सिद्धिसकेपछि त्यसलाई कसरी अगाडि बढाउने भन्ने कुरा हुन्छ। अनि त्यसपछि सबै पक्ष बसेर सर्वपक्षीय भेला गरेर होइन, अब नेपाल र नेपालीको हितको लागि हामी कसरी अगाडि बढ्ने भन्नेको एउटा सर्वपक्षीय भेला गरेर अनि त्यसपछि अगाडि बढ्ने हो कि। अब अहिले नै यही बाटोबाट आउँछ अथवा हामी हात समातेर लगेर चाहिँ निर्मल निवासदेखि चाहिँ नारायणहिटी राज दरबारतर्फ लगेर चाहिँ ढोका खोलेर पुर्याउँछौँ भन्ने खालको चाहिँ कुरा होइन, होइन। आन्दोलन हुन्छ, आन्दोलन भइसकेपछि सर्वपक्षीय सम्मेलन गर्नुपर्छ, सर्वपक्षीय सम्मेलन भइसकेपछि एउटा निचोड निस्किन्छ, अनि त्यो निचोड निस्किसकेपछि अनि त्यसपछि राज संस्थालाई कसरी चाहिँ पुनर्बहाली गर्ने भन्ने कुरा हुन्छ र त्यही अनुरूपमा राज संस्था पुनर्बहाली हुन्छ।
दलसँग मिलेर जान सक्ने त्यो सर्वपक्षीय भेला गरेर त्यस्तो सम्भावना देखिन्छ र?
होइन, हेर्नुहोस्, अब सम्भावना नदेखिएला अहिले, होइन। 62-63 आन्दोलनमा पनि यिनीहरूले राज संस्था फाल्ने भनेको थिएनन्, होइन। मान्छेले राज संस्था जान्छ भनेर सोचेकै थिएन, राज संस्था गयो, होइन। अब अहिले पनि राज संस्था आउने सम्भावना छैन त भन्छन्, होइन।
हजुर हजुर,
तर के भने देश र जनताले चाहेको छ राज संस्था कुनै न कुनै रूपमा, होइन, कुनै न कुनै रूपमा आउने बाटो चाहिँ तयार हुँदैछ, बुझ्नुभयो नि, आउने बाटो चाहिँ तयार हुँदैछ,
कुनै न कुनै रूपमा त्यो चाहिँ आन्दोलन यदि चर्को रूपमा भयो भने त्यो सेनाले नै साथ दिएर त्यसरी पनि राज संस्था।
होइन। धेरै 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 प्रयासहरू छ। जस्तो आन्दोलन चर्क्यो भने सेनाले साथ दिएर सेनाले चाहिँ मान्छे मर्न थाल्यो भने कर्फ्यू लाउन सक्छ सेनाले, त्यसपछि अन्तरिम सरकार गठन हुनसक्छ, अनि अन्तरिम सरकारले राजा र दलहरूप्रतिको बिचमा बसेर नेगोसिएसन गर्छ, होइन, त्यो पनि हुनसक्छ। अब आन्दोलन धेरै चर्क्यो भने आन्दोलनले चाहिँ आन्दोलन नै अगाडि बढेर अन्तर्राष्ट्रिय मिडिया, अन्तर्राष्ट्रिय जगतले पनि अब नेगोसिएसन गर्न सक्छ, होइन, त्यो नेगोसिएसनबाट पनि अगाडि बढ्न सक्छ। धेरै बाटाहरू छन् कि अब अहिले यही बाटोबाट आउँछ, होइन, रिङ रोडैबाट आउँछ, कान्तिपथबाटै आउँछ अथवा दरबार मार्गैबाट आउँछ भन्न चाहिँ सकिन्न, होइन, तर आउन चाहिँ आउँछ।
अब नेपालमा राजा फर्किने सवालमा चाहिँ राज संस्था नेपालमा कसरी टिक्छ त अब भन्ने एउटा त्यो प्रश्न पनि छ। राजाले आएर के गर्ने, राजासँग के छ र त्यस्तो राष्ट्र बनाउने भन्ने प्रश्नहरू पनि अहिले यदाकदा। त्यो टिम चाहिँ जो आन्दोलनको माध्यमबाट भन्नुभयो नि, आन्दोलन गर्नको निमित्त त पहिला खाका तयार गर्नुपर्छ, त्यो एक महिनामा चाहिँ त्यसको निर्णयमा पुग्ने कि 2 महिनामा निर्णय पुग्ने कि, जसरी 40-47 अथवा 62-63कै आन्दोलन भनौँ न, पूर्व तयारी उनीहरूको निकै नै राम्रो थियो, अन्तर्राष्ट्रिय शक्तिहरूको पनि साथ थियो। अहिले नेपालमा राजा राष्ट्र चाहिने शक्तिहरू, संस्थाहरू, त्यहाँभित्रका मानिसहरू नै के भन्छन् भने राजा चाहिने शक्तिहरू सङ्गठित छैनन्, असङ्गठित शक्ति छन्।
होइन, अब यो भन्न चाहिँ यस्तो भन्छन् कि अब कोही भन्छन् राजा चाहिने संस्था र सङ्गठित छैन भन्छन्, कोही भन्छ चाहिँ हामीले आन्दोलनको सबै गर्दाखेरि चाहिँ अब राजालाई पनि इन्ट्रेस्ट थियो कि थिएन भन्थे पहिला, राजालाई इन्ट्रेस्ट छ भन्ने कुरा बल्ल प्रमाणित भयो, होइन। हिजोसम्म चाहिँ खै तपाईँहरू त लागिरहनु भएको छ, राजालाई पनि इच्छा छ कि छैन, आफै स्वयं राजालाई पनि भन्थे, राजालाई इच्छा छ भन्ने कुरा देखिसक्यो, होइन।
इच्छा भएको हो कि तपाईँहरूले घचघच्याउँदा घचघच्याउँदा?
होइन, जेसुकै होस् न, राजाको भनाइ त आयो नि त, होइन। अनि त्यसपछि अब अहिले चाहिँ फेरि अर्को कुरा गर्छन्, होइन। यो त्यो भाँड्ने र धमिल्याउने कुरा मात्रै हो कि, होइन। हाम्रो राजावादीहरू राष्ट्रवादीहरू एक हुन सक्दैनन् भन्दा ठिक छ, अहिले एक हुन सकिरहेको छैनन् होला मान्यौँ, तर अन्ततोगत्वा आन्दोलन सुरु भइसकेपछि त सडकमा जनता आउन थाल्यो भनेदेखि, सडकमा जनताले आक्रोश व्यक्त गर्न थालिसकेपछि त अनि आन्दोलनमा चाहिँ ल भएन आउँदिनँ भनेर बस्नेहरू पनि त कोठाको कोठै हुन्छ नि त, उनीहरू त एक्लिन्छन् नि त।
हजुर हजुर,
त्यो एक्लिने कारणले पनि सबैजना सडकमा आउँछन् के, राष्ट्रवादी मात्रै होइन सडकमा आउने, व्यापारी पनि आउँछन्, उद्योगपति पनि आउँछन्, होइन। अनि त्यसपछि दलका कार्यकर्ता पनि आउँछन् आन्दोलनमा, हेरिराख्नुहोस् न, ठुला दलका कार्यकर्ता पनि आउँछन्।
दलका कार्यकर्ता पनि आउँछन्।
हामीसँग सबैको सम्पर्क छ, दलको दोस्रो तहको नेतासँग हामीसँगको सम्पर्क छ।
कति दिन थेग्न सकिएला त आन्दोलन?
होइन, आन्दोलन त कस्तो हुन्छ भनेदेखि आन्दोलन थेग्ने भन्दा पनि आन्दोलन चाहिँ हामीले 10 देखि 15 दिनसम्म आन्दोलन गर्नुपर्ने होमवर्क गरिरहेछौँ, होइन।
10 देखि 15 दिनमै टुङ्गो लाग्न सक्ला त?
10 देखि 15 दिनसम्ममा हामीले आन्दोलन होमवर्क गरिरहेछौँ, सायद टुङ्गो लाग्छ,
यदि टुङ्गो लागेन, त्यो आन्दोलन चाहिँ बिचमै तुइयो अथवा त्यसले त्यो एजेन्डा अर्कैतिर डाइभर्ट भयो, त्यहाँ विदेशी शक्तिहरूले खेल्यो भने?
होइन। आन्दोलन बिचमा चाहिँ तुहिँदैन, हामीले तुहिने गरी आन्दोलन गर्दैनौँ, होइन।
हजुर हजुर,
10 देखि हामी र कसैले चाहिँ तुहाउने कुरा गर्छ भने त्यो तुहाउने आउने संस्था तत्त्व सबै आफै तुहिन्छ, होइन। अब बिचमा विदेशीले डाइभर्ट गर्न खोज्छ भनेर भन्छ भने विदेशीले डाइभर्ट त गर्न खोजिहाल्छ नि, विदेशीले त अहिलेसम्म खेलेर खान पाइरहेछ। विदेशीले काठमाडौँमा खेलेर नेपालीलाई फाइदा भएको छैन नि, अहिलेसम्म त विदेशीलाई फाइदा भएको छ नि त, उनीहरूले त खेल्न खोजिहाल्छ नि। तर उनीहरूले खेल्न खोजेको ठाउँमा हामीले उनीहरूलाई कसरी साइजमा ल्याउने भन्ने कुरा चाहिँ त्यो हाम्रो कुरा हो कि हामीले आन्दोलनको क्रममा उनीहरूलाई पनि साइजमा ल्याउन सक्छौँ।
टुङ्गो चाहिँ विशेष गरी कुन माध्यमबाट, आन्दोलनको माध्यमबाट अथवा अहिलेको संविधान संशोधन गरेर दलहरूले नै त्यसमा प्रस्ताव राख्लान्, कुन माध्यमबाट बढी सम्भावना छ?
होइन, अब मलाई लाग्दैन अहिलेको संविधान संशोधन गर्नलाई दलहरूले अहिले नै संविधानमा संशोधन गर्ने बुँदाहरू हाउसमा राख्न सकिरहेको छैनन्, होइन।
हजुर हजुर
त्यसमा हिन्दू अधिराज्यको एजेन्डालाई यिनीहरूले चाहिँ संविधानमा लगेर संशोधन गर्लान् जस्तो मलाई लाग्दैन। त्यो गरे त अति उत्तम हुन्थ्यो, होइन, त्यो गरे त अति उत्तम हुन्थ्यो कि होइन। देश भड्खालमा पर्न लाग्यो, अब हामीले नै हाउसमा लगाउँ न त एजेन्डालाई भनेर त्यो एजेन्डा लगेर उनीहरूले त्यहाँबाट चाहिँ सल्टाउन खोजे त राम्रो हुन्थ्यो, तर त्यो गर्छन् जस्तो चाहिँ मलाई लाग्दैन, होइन। अब यिनीहरू आफैमा चाहिँ सबैको कोरम पुग्दैन, सबैको मेजोरिटी पुग्दैन, मेजोरिटी नपुगिसकेपछि त्यहाँ आफै चाहिँ विभाजित भइरहेछन् यिनीहरू, होइन। त्यसले गर्दाखेरि त्यहाँबाट भन्दा पनि हामीले अब जनआन्दोलन तेस्रो भनेर चाहिँ अगाडि बढाउनुपर्छ र हामी त्यही रूपमा अगाडि पनि बढिरहेका छौँ।
हजुर हजुर
सम्भवतः अब एक हप्ताभित्र हाम्रो वर्कआउट पनि पुरा हुन्छ। त्यसपछि हामी जनआन्दोलन तेस्रोको रूपमा, तेस्रो जनआन्दोलनकै रूपमा सबैलाई कन्भिन्स गरेर हामी अगाडि बढ्छौँ।
तेस्रो जनआन्दोलनकै रूपमा तपाईहरुले जुन अभियान थालिरहनु भएको छ र देशको आजको जुन स्थिति छ त्यसलाई मध्यनजर गरेर जनताले सकारात्मक रूपमा नै लिएका छन्। अहिलेको व्यवस्था राजनीतिक दलबाट देशको अवस्था पनि सुरक्षित छैन, जनताको अवस्था पनि सुरक्षित छैन, त्यसकारण परिवर्तन आवश्यक छ भनेर प्रतिक्रियाहरू आइरहेका छन्। त्यो सामाजिक सञ्जाल होस् अथवा प्रत्यक्ष जनतालाई नै भेट्दा पनि त्यो खालको प्रतिक्रिया आउँछ। तर तपाईहरूप्रति पनि प्रश्न चाहिँ कहाँनिर उठाइराखेका छन् भने ठिक छ, परिवर्तनको लागि तपाईहरूले भूमिका खेलिरहनु भएको छ, राजा ज्ञानेन्द्रलाई जसरी अगाडि सार्नु भएको छ, राजावादीहरू अलि बढी स्वार्थी छन्, राजावादीहरू आफैमा पनि प्रष्ट छैनन्, अवसरवादीहरू ज्यादा छन्, कतै ज्ञानेन्द्रलाई फसाउने त होइन, भइरहेको राज संस्थालाई चाहिँ अप्ठ्यारो पार्ने त होइन, राजावादीहरू खास गरी विश्वास गर्न योग्य छैनन् भन्छन्।
होइन, हेर्नुहोस्, अब सुन्नुहोस्, अब मैले बुझेँ, सुन्नुहोस्, अब राजावादीहरूमा पनि मैले पनि यो कुराहरू सुनेको छु। राजावादीहरू जो 7 सालदेखिका राजावादीहरू अहिले पनि सक्रिय छन्, होइन। 7 सालदेखिका राजावादीहरू अहिलेसम्म सक्रिय छन्, अहिलेसम्म 70-80 वर्ष पुगिसकेपछि पनि सक्रिय छन् र म नै सिनियर हुँ, मैले नै राजनीति बुझेको छु, म चाहिँ सबभन्दा धेरै राजनीति गर्ने व्यक्ति भनेर चाहिँ उहाँहरू पछाडि हट्न चाहनु हुँदैन। अब त्यो होइन, अब यङ जेनेरेसनलाई अगाडि सार्नुपर्छ हाम्रो राजावादी सङ्घ सङ्गठनहरूले पनि, बुझ्नु भएन। यङ जेनेरेसन भनेको भिजन भएको जेनेरेसन हो, यङ जेनेरेसन भएको स्पिरिट भएको जेनेरेसन हो र यङ जेनेरेसन भएको चाहिँ अब राजनीति गऱ्यो भने पनि 10-20 वर्ष, 20-25 वर्ष अगाडिसम्म राजनीति गर्न सक्ने जेनेरेसन हो नि त, होइन। हो, त्यो जेनेरेसनलाई अगाडि सार्न सक्यौँ भनेदेखि अनि स्वार्थ पनि रहँदैन, अनिखेरि एक आपसमा टकराव पनि रहँदैन, होइन। अनि एक अर्कालाई त्यो भन्छ नि नपत्याउने अथवा विश्वास नगर्ने वातावरण पनि रहँदैन के। अहिले त 7 सालदेखिको चाहिँ राज संस्थावादीहरू छन्। 7 सालदेखिको राज संस्थावादीहरू उनीहरू पुरानै ढर्रामा, पुरानै शैलीमा, पुरानै प्रचलन र पुरानै विश्वासमा र उहाँहरूको अब उमेरको हिसाबले पनि उहाँहरू अलिक पुरातन भइसक्नुभयो कि हो।
हजुर हजुर।
अब नयाँ शैलीमा बढ्ने नयाँ राज संस्थावादी नयाँ यङ जेनेरेसनलाई चाहिँ हामीले अगाडि सार्नुपर्छ र त्यो यङ जेनेरेसन चाहिँ अब चाहिँ स्पिरिट, आफ्नो स्पिरिट लिएर अगाडि बढ्छ।
तपाईहरुको फिलोसफी र दर्शन चाहिँ के हो? खास गरी अहिले जुन नेपालमा डेमोक्रेसी, डेमोक्रेटिक व्यवस्था चलिराखेको छ, यसको एउटा मूल्य र मान्यता छ, यसको राज्य प्रणाली भनौँ न, विशेष गरी व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका, यो अन्तर्गत चाहिँ यो सञ्चालित छ। तपाईहरुले अहिले अगाडि सार्नु भएको राज संस्था चाहिँ कस्तो खालको राज संस्था हो? त्यो प्रणाली कस्तो खालको प्रणाली हो?
होइन, मैले तपाईँलाई अघि पनि भने राज संस्थालाई अगाडि सारेको होइन, राज संस्था अभिभावकै रूपमा अगाडि बढ्ने हो। भयो भने यो गलत भयो, अब सही भयो भने यो सही भयो भनेर चाहिँ चेक एन्ड ब्यालेन्स गर्ने संस्था हो राज संस्था भनेको, होइन। अब व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका यो तिनवटा संसारभरि चलेको नियम हो, होइन। एकले अर्काको अस्तित्व स्वीकारेर व्यवस्थापिकाले आफ्नो काम कानुनहरू बनाउने काम गर्छ, कार्यपालिकाले त्यो कानुन चाहिँ लागू गर्ने काम गर्छ, न्यायपालिकाले त्यो कानुनहरू राम्रोसँग लागू भयो कि भएन अथवा त्रुटि भयो भने त्यसलाई सच्याउने काम न्यायपालिकाले गर्छ। संसारभरिको रीत त यही हो, त्यो रीत त नेपालको पनि त्यही हो, अहिले भए पनि पछि भए पनि, अब योभन्दा अगाडि पञ्चायतकालदेखि नै चलेको रीत पनि यही हो, होइन।
हजुर हजुर।
यो यसमा त कुनै दुविधै छैन, होइन। अब राज संस्था भनेको चाहिँ के भने राज संस्था खालि अभिभावकीय भूमिकामा बस्ने हो। अभिभावकीय भूमिकामा राज संस्था बसिसकेपछि यो देशमा चाहिँ कानुन सम्मत देशलाई अगाडि बढाउनको लागि चाहिँ एउटा आधार मिल्छ, होइन। कानुन सम्मत देश अगाडि बढाउनको लागि चाहिँ एउटा चाहिँ संरक्षण मिल्छ र यो देशमा गैर कानुनी काम पनि हुन दिँदैन, यो यसमा भ्रष्टाचार हुन पनि दिँदैन।
त्यो त्यति मात्र हुने हो भने त अहिले त राष्ट्रपतिले त्यो भूमिका खेलिराखेको छ नि।
राष्ट्रपतिले कस्तो भूमिका खेलेको छ भन्नुहुन्छ तपाईँ? तपाईँले सुन्नु भएको छैन राष्ट्रपतिले अहिलेसम्म कस्तो भूमिका खेलिरहेछन्? राष्ट्रपतिले नागरिकता दिने भूमिका खेलिरहेछन्, होइन? राष्ट्रपतिले राष्ट्रलाई चाहिने ऐन विधेयकहरू पास नगरेर थन्काएर राखिराख्छन्, बुझ्नु भएन?
तर संसदबाट अनुमोदन भएर गइसकेपछि राष्ट्रपतिलाई त बाध्यता छ फेरि।
अनि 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 नै बाध्यता छैन। यदि तपाईँको त्यो राष्ट्रहितमा छ भने राष्ट्रपतिलाई बाध्य छैन। राष्ट्रपतिले पास गर्न सक्दैन र राष्ट्रपतिले न्यायपालिकाको सल्लाहको लागि पठाउन सक्छ, होइन? राष्ट्रपतिले हाउसमै व्यवस्थापिकामा फेरि मलाई यो यो विधेयकमा यहाँ यहाँ चाहिँ देशहितमा छैन जस्तो लाग्छ, यसमा एकचोटि फेरि तपाईँहरू हेरेर बुझेर छलफल गरेर सुधार गरेर पठाउनुहोस् भनेर फिर्ता पठाउन सक्छ, बुझ्नु भएन?
हजुर हजुर।
राष्ट्रपतिलाई जे पठाए त्यो सिग्नेचर गर्नुपर्छ भने जरुरी छैन, होइन? तर हामी कहाँ काङ्ग्रेसका राष्ट्रपति छन्, एमालेका राष्ट्रपति छन्, राष्ट्रपति पनि भागबन्डामा हुन्छ, तपाईँले देखिरहनु भएको छ, होइन? भागबन्डामा बन्ने राष्ट्रपतिले देशहितको कुरा कहिले गर्छ? भागबन्डामा बन्ने राष्ट्रपतिले अनि जनताको हितको कुरा कहिले गर्छ? म त 5 वर्ष, सुन्नुहोस् न, म त 5 वर्षको राष्ट्रपति हो, 5 वर्षसम्म मैले जे गर्नुपर्छ गर्छु, त्यसपछि देखा जाएगा भनेर ऊ त हिँडिदिन्छ नि।
तर त्यो भूमिका चाहिँ कहीँ न कहीँ
तर राज संस्था भने त्यस्तो होइन। राज संस्था भनेको त यो देश बनाउने संस्था हो, होइन? राज संस्था भनेको त म यो देश नमरुन्जेल म पनि म नमरुन्जेल यो देश पनि बाँच्नुपर्छ र म मरिसकेपछि पनि मेरो सन्ततिको लागि पनि यो देश बाँच्नुपर्छ भन्ने राज संस्था हो नि त। पृथ्वीनारायण शाहदेखि अहिलेसम्मको हो कि होइन भन्नुहोस् न?
फेरि त्यो वंश परम्परामै जाने त हामी,
अनि वंश परम्परा चाहिँ कहाँ चाहिँ छैन त भन्नुहोस् त? शेरबहादुर देउवाको आरजु वंश परम्परा हो कि होइन? उहाँको छोराले पनि नेवी सङ्घको सदस्य लिनुभएको छ, त्यो वंश परम्परा हो कि होइन भन्नुहोस् न? त्यो वंश परम्परा हो कि होइन? हरेक पार्टीमा छ नि त्यो त वंश परम्परा,
त्यसैलाई कायम राख्ने त हामीले।
होइन? त्यो वंश परम्पराले तपाईँलाई के बिगारेको छ त? वंश परम्परा जापानमा थियो, वंश परम्परा लन्डनमा पनि छ, वंश परम्परा नर्वेमा छ, वंश परम्परा डेनमार्क छ, वंश परम्परा स्पेनमा छ। खै त तिनीहरू समृद्ध राष्ट्र छन् त। वंश परम्पराले भ्रष्टाचार गरेर अकुत सम्पत्ति त कमाएको छैन नि। जनताले के अरे राष्ट्रले दिएको तोकेको माना चामल खाएर उनीहरूले चाहिँ देश जोगाइरहेको छ नि त।
हजुर हजुर।
अनि त्यसलाई कस्तो वंश परम्परा भन्ने तपाईँ?
त्यही संस्थाभित्रै यदि
तपाईँको घर, तपाईँको छोरा नातिले त्यो वंश परम्पराले नचलाएर तपाईँको छिमेकीको छोराले आएर चलाउँछ?
तर राष्ट्र र घर त फेरि अलिक फरक पाटो हो नि त परिवार र।
राष्ट्र भनेको ठुलो घर होस्, तपाईँको घर भनेको सानो घर हो,
तर जो भोलि अभिभावक बन्छ त्यसको चाहिँ केही परीक्षा हुनु पर्दैन, कसैको छोरा भएको भरमा उसलाई चाहिँ अभिभावक राख्ने त।
होइन? हेर्नुहोस्, त्यो भनेको त कम्युनिस्ट सिद्धान्त हो, होइन? त्यो कोखमा तपाईँले चाहेर जन्मने हो त भन्नुहोस् न? मलाई पनि त रहर थियो होला नि त, मलाई बेलायतको महारानीको कोखमा जन्मिन, म पाउँछु त? पाउँदिनँ नि। तपाईँ हाम्रो हातको कुरा होइन नि यो कुरा त, बुझ्नु भएन?
मैले भन्न खोजेको के केही योग्यता र मापदण्ड त चाहियो होला नि त।
तर के भनेदेखि त्यो कोखमा जन्मेर नै हो, त्यो कोखमा जन्मेर यदि राजा बन्न लायक छैन भनेदेखि त राजा बन्न लायक नभएको कारणले यो कारणले हुन सक्दैन भनेर राजाहरूको पनि त एउटा विधान हुन्छ नि त राजपरिवार सञ्चालनको, पहिला पनि थियो, नभए होइन। त्यही विधान अनुसार धीरेन्द्र राजाले आफ्नो भाइ कान्छो भाइ धीरेन्द्रलाई चाहिँ पदबाट मुक्त गरे होइन र, अधिराज कुमारको टाइटल खोसेको होइन र भन्नुहोस् न? उनीहरूको त आफ्नै विधान छ नि त त्यहाँ, त्यो विधान त त्यहाँ लागू भइहाल्छ नि। खालि के भने कम्युनिस्ट विचारधाराले मात्रै सोच्नु भएन, बुझ्नु भएन? किनभने कसैको वंशमा जन्मिने त मेरो वंशमा मेरो छोरी जन्मियो भनेदेखि मेरो छोरी अर्को मान्छेले मेरो छोरी भएर जन्मिन सक्छ त सक्दैन नि। तपाईँलाई थाहा हुँदैन नि को जन्मिन्छ भनेर, थाहा हुन्छ भन्नुहोस् त? अनि त्यसलाई चाहिँ वंश परम्परा हुँदैन भने हो, वंश परम्परा नहोला, तर वंश परम्परा एउटा मात्रै कारणले नहुन सक्छ कि जन्मिएको व्यक्ति योग्य भएन भने अर्कोलाई दिन सकिन्छ, तर जन्मिएको व्यक्ति नै योग्य छ भनेदेखि के को वंश परम्परा?
यसमा चाहिँ दलहरूले त आपत्ति जनाइराखेका छन् नि त।
दलहरूको त कामै आपत्ति जनाउने हो नि त। उनीहरूले खान नपाएपछि त आपत्ति जनाइहाल्छन् नि, उनीहरूले अकुत सम्पत्ति कमाउन नपाएपछि त आपत्ति जनाइहाल्छन् नि। मैले चप्पल पड्काएर काठमाडौँ आएको थिएँ, अहिले मसँग अरबौँ अरबको सम्पत्ति छ, यो सम्पत्ति मैले लुट्न हुँदैन, यो सम्पत्ति मैले नेपाली जनतालाई दिनुपर्छ भनेर उनीहरूले कहिले आपत्ति जनाएका छन्? छैनन्। त्यहाँ पो त आपत्ति जनाउनु पर्यो। एउटा अपुतो मान्छेलाई के को लागि अरबौँ अरबौँ सम्पत्ति किन थुपार्नु पर्यो विदेशको ब्याङ्कमा? अरबौँ अरबौँ सम्पत्ति जम्मा गरे प्रचण्डले पनि, त्यो अरबौँ सम्पत्तिले उसको छोरा बचाउन सक्यो? त्यो अरबौँ सम्पत्तिले उसको चाहिँ श्रीमती बचाउन सक्यो? सक्दो रहेनछ नि त।
भनेपछि त जनताको ट्याक्स तिरेको पैसा, जनतालाई नै खर्च गर्नुपर्ने पैसा अरबौँ अरबौँ विदेशमा किन राखेको?
हजुर हजुर, होइन, उहाँहरूको प्रश्न चाहिँ के छ भने 240-50 वर्ष राष्ट्र बनाउनको लागि हामीले अवसर चाहिँ दियौँ।
होइन होइन, उहाँहरूको प्रश्न जहिले पनि छोडिदिनुहोस् त्यस्ता कुराहरू। उहाँले दिएको अवसर होइन। 240 वर्ष उहाँ बाँच्नु भएको थियो, उहाँले दिएको अवसर हो। उहाँहरूलाई पनि पञ्चायतले 30 वर्षमा कति राम्रा काम गरेका थिए तपाईँ हेर्नुहोस् इतिहास। त्यसपछि अहिले 45-46 साल पछाडि अहिलेसम्म 35-36 वर्ष भइसक्यो, उहाँहरूलाई अवसर दिएको होइन। उहाँले के गर्नुभयो त? ल खै के गर्नुभयो दिनुहोस् न, रेकर्ड देख्नुहोस् न, हातैमा छ नि यार रेकर्ड दुवै। ऊ अर्कालाई मात्रै हामीले अवसर दिएका थियौँ गरेन भन्ने मान्छेहरूले मैले पनि अवसर पाएको थिएँ, मैले के गरेँ कि गरेन भने आफूले आफूलाई स्वयं मूल्याङ्कन गर्नुपर्ने बेला भयो कि अब,
ठिक छ, यो अब आरोप प्रत्यारोपको कुराहरू चाहिँ आउँछन्, यो राजनीतिमा प्रायः यस्ता कुराहरू हुन्छन्।
बुझ्नु भएन?
अब गम्भीर प्रश्न चाहिँ के छ भने नेपालमा परिवर्तन चाहेको छ, नेपाली जनताले परिवर्तन खोजेका छन्। जो एउटा पुरानो शक्ति संस्था राज संस्था त्यसले मात्र नेपालको अस्तित्व जोगाउन सक्छ भन्ने मानिसहरूमा, नेपाली नागरिकहरूमा आभास भएको पनि त्यस्तो पनि देखिन्छ। तर प्रश्न चाहिँ बडो गम्भीर छ, राजासँग टिम छैन राष्ट्र बनाउने भन्छन्, अहिलेसम्म केही खाका पनि तयार गर्नु भएको छैन, केही पूर्व तयारी पनि गर्नु भएको छैन भन्छन्।
यो चाहिँ साह्रै नेगेटिभ कुराहरू मात्रै भयो कि राजासँग टिम छैन राष्ट्र बनाउने भन्छन्। यी टिम भएकाले चाहिँ कति राष्ट्र बनायो त मलाई देखाउन ए बाबा। ल ठिक छ, 2046 45-46 पछाडिबाट पनि पर्दैन, 62-63 पछिको अहिलेका टिमले राष्ट्रलाई कहाँ बनाए, राष्ट्रलाई कति नाफा तुल्याए, राष्ट्रको परराष्ट्र नीतिमा कति राम्रो इज्जत बढाए, राष्ट्रको राजनैतिक स्थिरतामा कुन योगदान गरे, राष्ट्रको आर्थिक स्थिति कहाँ पुर्याए, यिनीहरूसँग त टिम थियो, हामीलाई रेकर्ड दियोस् त लौ त।
होइन, उहाँहरूले गर्न सक्नु भएन, उहाँहरूको टिम भएन, टिम भए पनि असफल भयो, त्यो त अहिले प्रमाणित भयो।
अनि
तर तपाईँहरू जुन एउटा चाहिने असाध्यै जिम्मेवारीपूर्वक अथवा बडो गम्भीर विषय उठान गरेर अगाडि बढिरहनु भएको छ, बडो महत्त्वपूर्ण विषय राष्ट्रको सवालमा, अब पूर्व तयारी त गर्नु पर्यो नि, त्यसको निमित्त केही खाका तयार त गर्नु पर्यो नि।
होइन, अब नाइ हामीले गरेका नाइ हेर्नुहोस्, यहाँ कुरा हेर्नुहोस्,
देशको आजको अवस्था यस्तो छ, 1 करोड चाहिने देश बाहिर बेरोजगारी भएर बाहिर रोजगारी खोज्न गएका छन्, उनीहरूलाई कसरी राख्ने?
हामीले बनाएको खाका हामीले अहिले मिडियामा लाएर सार्वजनिक भताभुङ्ग गर्दैनौँ, कतिपय कुराहरू गोप्य हुन्छ है।
लुकाउनु पर्ने कुरो के छ र जनताको बिचमा हामी यस कारणले आउँदैछौँ, राष्ट्र यसरी बनाउँछौँ, हाम्रो खाका यो हो, यो प्रश्नका साथ आउँदाखेरि
होइन, हामीले खाका हामी होइन होइन नाइ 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 त्यो होइन, सुन्नुहोस् न, हेत्तेरिका, जुन बेलामा जे देखाउनु पर्ने भयो त्यही बेलामा त्यही देखाउने हो के। पञ्चै बाजा कहिले बजाउने? बिहाको साइत आएपछि हो। चैत महिनामा र कार्तिक महिनामा पञ्चै बाजा कहिले पनि बजाइँदैन हो। मालश्री धुन कहिले बजाउने? अब अहिले साउन महिनामा मालश्री धुन बजाइन्छ? बजाइँदैन। मालश्री धुन बजाउने भनेको सोह्र श्राद्ध सिद्धिएपछि नवरात्र सुरु भएपछि बजाउने हो मालश्री धुन, बुझ्नु भएन?
धुन बजाउने बेला भएन अब। हजुर हजुर,
त्यसकारण जुन बेला धुन बजाउने बेला हुन्छ त्यति बेला हामी धुन बजाउँछौँ र त्यो धुन बजाउने बेलामा पनि तपाईँहरू सबैलाई अगाडि राखेर अनि त्यो धुन बजाउँछौँ।
कहिले बज्छ बेला आयो कि आएन? अब
त्यो अब त्यो पनि गोप्य छ, त्यो तपाईँहरूले थाहा पाउनुहुन्छ।
सबै कुरो तपाईँहरूले गोप्य राख्ने, जनताले केही थाहा नदिने नि।
गोप्य नै हो, होइन, जनतालाई केही थाहा नदिने होइन, जनतालाई थाहा छ के हुँदैछ भनेर होइन। अब कतिपय कुराहरू चाहिँ देशको रक्षाका मामलाका कुराहरू, देशको परराष्ट्र मामलाका कुराहरू हामी कहाँ चाहिँ प्रजातन्त्र सबै गोप्य राख्ने भन्छन्। अमेरिकाले ट्विन टावरमा कतिजना मान्छे मऱ्यो, कसरी मान्छे मऱ्यो, कतिजनाको लास देखायो भन्नुहोस् त। अमेरिका जस्तो प्रजातान्त्रिक देशले पनि ट्विन टावरमा हान्दाखेरि ट्विन टावरमा कति हजार मान्छे मरे, ती मान्छे मरेको एउटा मान्छेको लास देखायो मलाई भन्नुहोस् न, देखाएन। तर हामी कहाँ त्यही घटना घटेको भएदेखि पत्रकारहरूले लास देखा, लास देखा, लास देखा भनेर छरपट्ट विभत्स लास चाहिँ हेर्न खोज्छन् र त्यो लगेर टिभीमा देखाउँछन् कि।
हजुर हजुर,
त्यही हो कि देखाउने र लुकाउने भनेको त्यही हो। प्रजातन्त्र भन्दैमा सबै कुरा उदाङ्ग चाहिँ हुँदैन कि, बुझ्नु भएन? त्यो प्रजातन्त्र होइन, त्यो त छाडातन्त्र हो। हामी कहाँ अहिले त्यही भएर बिग्रिया हो।
मैले तपाईँहरूलाई यो खालको प्रश्न सोधेर निरुत्साहित गर्न खोज्या होइन, यो जनताले अलिकति बुझ्न पनि चाहेका छन्। परिवर्तन त परिवर्तन, कस्तो परिवर्तन?
हेर्नुहोस्, जनतालाई, सबै जनतालाई राजनीतिसँग इन्ट्रेस्टै छैन अहिले धेरैलाई है। र कति जनताले त उनीहरूलाई त बिहान बेलुकाको रोजीरोटी भए पुग्छ, प्रजातन्त्र पनि चाहिँदैन, के व्यवस्था पनि चाहिँदैन। बिहान र बेलुका छाक टारेर खाउँ भन्ने जनतालाई उसलाई कुन राजनीतिक व्यवस्थासँग के मतलब होइन? उसलाई त बिहान पनि सजिलोसँग गुन्द्रुक भात खाए पनि आरामले पेटभरि तातो भात खानु पर्यो, बुझ्नु भएन?
उहाँहरूको गुनासो चाहिँ के छ भने जो मानिस आए पनि जनताको नाम लिने, हामीलाई दुरुपयोग गर्ने, हामी खालि प्रयोग मात्र भयौँ।
होइन,
राजनीतिमा जहिले पनि हुने खाने मात्र पुगे,
उहाँहरूलाई राज संस्थाले कहिले कहाँ कसरी प्रयोग गरेछ त्यो चाहिँ खोजेर ल्याउनुहोस्, अनि त्यसको जवाफ म दिन्छु, होइन?
राज संस्थाले प्रयोग गरेका छैन।
राय प्रयोग गरेको भनेको त दलहरूले मात्रै हो, उहाँहरूलाई जनतालाई प्रयोग गर्यो भनेको दलहरूले मात्रै हो, राज संस्थाले कहिले प्रयोग गरेको छैन जनतालाई। त्यो खोजेर ल्याउनुहोस्, प्रमाण ल्याउनुहोस्, अनि त्यसको जवाफ दिन्छु म।
जनता ढुक्क भयो हुन्छ। तपाईँहरूसँग टिम पनि छ त्यस्तो राम्रो, खाका पनि छ, गृह कार्य सबै गर्नु भएको छ।
हाम्रो गृह कार्य सबै भइसकेको छ, अन्तिम चरणमा नै पुगिसकेको छ।
हजुर
हामीले गृह कार्य सँगसँगै अब कसरी चाहिँ देशलाई आर्थिक रूपमा समृद्ध बनाउने भन्ने खाका पनि छ। 1 करोड बाहिर रहेका नेपालीहरू अब पढ्न गएलाई पनि 4-5 वर्ष पढिसकेपछि काठमाडौँमै नेपालमै आएर काम गर्नुपर्ने वातावरण बनाउनु पर्नेछ, त्यसको लागि पनि हामी गृह कार्य गर्दैछौँ।
हजुर हजुर।
तर जुन लेबर गर्न गएका बाहिर मान्छेहरू छन्, त्यो लेबर गर्न गएकालाई हामीले यो व्यवस्था परिवर्तन भइसकेपछिको 1 वर्षभित्र कसरी नेपालमा ल्याएर उहाँहरूलाई इस्टाब्लिस गर्ने भन्नेको हाम्रो खाका पनि तयार भइसकेको छ।
रोजगारी कसरी सृजना गर्ने?
रोजगारी उहाँ 50,000 नेपाली कमाउँछ भनेदेखि त्यो मान्छेलाई नेपालमा ल्याएर 40,000 मात्रै कमाउने वातावरण दियो भन्दै पनि 50-10 हजार त उसले त्यहाँ यताउता ऋण के अरे बस्ने खाने तिर्दै सिद्धिन्छ नि त, होइन? भनेपछि 40,000 उसले यहाँ कमाउनु पायो भनेदेखि त उसले यहाँ परिवारसँग बसेर कमाउनु पाउँछ, आफ्नै माटो खेलाएर कमाउनु पाउँछ, होइन? साथीभाइ छर छिमेकसँग हाई हेलो गरेर कमाउनु पाउँछ नि त। हो, त्यो वातावरण सृजना गर्न पनि हाम्रो चाहिँ होमवर्क भइसकेको
मुख्य एजेन्डामध्ये एउटा चाहिँ रोजगारी कसरी सृजना गर्ने त्यो महत्त्वपूर्ण रहेको देखिन्छ। अर्को तराईदेखि हिमालसम्म त्यो युरोप कन्ट्रीतिर पनि अभ्यास भएको पाइन्छ। +2 सम्म चाहिँ फ्री पढाउने, शिक्षा र स्वास्थ्य निशुल्क हुने, त्यो तपाईँहरूले गर्न सक्नुहुन्छ? त्यस्तो छ खाका तपाईँहरूको कि छैन?
छ। शिक्षा र स्वास्थ्य, हाई स्कुल शिक्षा सबै निःशुल्क गर्ने हो हामीले, होइन? यो प्राइभेट बोर्डिङ स्कुलहरूलाई पनि हामी खारेज, उनीहरू गभर्मेन्ट लेभलको स्कुलको, गभर्मेन्टको स्कुलको सरह उनीहरूले काम गर्न चाहेनन् भने खारेज गरिदिने हो।
खारेज गर्ने यो
उनीहरूले गभर्मेन्ट स्कुलको चाहिँ नीति जस्तै नीति नियममा बसेर काम गरेनन् र शुल्क धेरै लिने हो भने उनीहरू कसैलाई पनि बाँकी नराख्ने हो।
पाठ्यक्रम परिमार्जित हुन्छ।
पाठ्यक्रम नेपालको इतिहास, नेपालको भूगोल, नेपालको संस्कृतिलाई बढी फोकस गर्ने पाठ्यक्रम हुन्छ, बुझ्नु भएन? अहिले हाम्रो पाठ्यक्रमहरूमा नेपालको भूगोल पनि छैन, नेपालको इतिहास पनि छैन, नेपालको संस्कृति पनि छैन, होइन? नेपालको आफ्नो मौलिकताका केही पनि पाठ्यक्रमहरू छैनन्। ती पाठ्यक्रमहरूमा पुरै परिमार्जित हुन्छन् र प्राविधिक शिक्षामा हामी जोड दिन्छौँ, सैद्धान्तिक शिक्षामा भन्दा पनि प्राविधिक शिक्षामा।
त्यो तपाईँहरूलाई गर्न देला त अहिले जसरी तपाईँहरू अगाडि बढिरहनु भएको छ, शिक्षा स्वास्थ्यमा माफियाहरू छन्, माफियाले चाहिँ नि पाठ्यक्रममा के राख्ने भनेर पठाइदिन्छन्, उनीहरूले समावेश गराइदिन्छन्।
होइन, यसो हेर्नुहोस् न, होइन होइन, त्यो त आइएनजिओ एनजिओले पठाएका माफियाहरू थिए नि। आइएनजिओ एनजिओहरू अमेरिकाबाट आउनु त बन्दै भइहाल्यो, होइन? अब युरोपियन युनियनबाट आउने आइएनजिओ एनजिओहरू छन्। अब 5-6 महिनाभित्र युरोपियन युनियनबाट आउने आइएनजिओ एनजिओ पनि बन्द हुन्छ, किनभनेदेखि युरोपका कन्ट्रीहरूको आर्थिक स्थिति पनि खस्काउँदो छ, होइन? त्यसले गर्दाखेरि त्यसमा चिन्तै छैन कि, बुझ्नु भएन? शिक्षाका माफियाहरू पनि अब भागाभाग गर्नुपर्ने स्थिति आउँछ कि, त्यसमा चिन्तै छैन। खालि के भने हामी हाम्रो देशको माटोलाई सुहाउँदो प्राविधिक शिक्षामा जोड दिन्छौँ। किन प्राविधिक शिक्षामा जोड दिन्छौँ भनेदेखि प्राविधिक शिक्षा भनेको तपाईँलाई प्लम्बरिङ गर्न सिकाउँछ, होइन? तपाईँलाई यो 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 घर बनाउन सिकाउँछ, तपाईँलाई लुगा सिउन सिकाउँछ, तपाईँलाई कुकिङ सिकाउँछ, तपाईँलाई खेतीबारी गर्न सिकाउँछ। भनेपछि त तपाईँले आफ्नै घर वरिपरि काम पाउने शिक्षामा हामीले जोड दियौँ भनेदेखि त अनि तपाईँले घर वरिपरि नै काम पाइहाल्नुहुन्छ नि, होइन?
तपाईँले जसरी यो
अहिले हाम्रो शिक्षा के छ भन्दाखेरि अहिले हाम्रो शिक्षा चाहिँ एकदमै अन्तर्राष्ट्रिय स्तरको शिक्षा भनेर थ्योरिकल शिक्षा दिइरहेका छौँ। अनि उनीहरू त्यो थ्योरिकल शिक्षा भएपछि अनि बाहिर पढ्न जान्छन्, अनि बाहिरबाट बाहिर पलायन हुन्छन् कि, त्यो होइन कि। यहीँ देशको माटोलाई सुहाउँदाखेरि हामीले प्राविधिक शिक्षामा जोड दिनुपर्ने बेला भएको छ।
हजुर हजुर
जग्गा जमिन यत्र विधि बाँझा छन्, होइन? यो बाँझो जमिन कसरी लाई चाहिँ हामीले कसरी प्रयोग गर्ने, आयात गर्ने तरकारीहरूलाई कसरी आयात कम गरेर यहीँको चाहिँ बढी खपत सुरु गर्ने, होइन? अनि त्यसपछि टुरिस्ट आउँछ, हामीसँग राम्रो एउटा ट्र्याकिङ गाइड पनि छैन, होइन? ट्र्याकिङ गाइडहरूलाई चाहिँ जिल्ला जिल्लामा चाहिँ त्यो ट्र्याकिङ रुटहरूमा चाहिँ कसरी व्यवस्थित गर्ने, होमस्टेहरूलाई कसरी व्यवस्थित गर्ने, सानो सानो कुराहरू हो नि। अनि त्यसपछि धार्मिक कोरिडोर, तपाईँ अहिले कुम्भ मेला हेर्नुहोस्, कुम्भ मेलामा झन्झनै 70 करोड मान्छे चाहिँ गइसक्यो।
हजुर हजुर
70 करोडमा एकजनाले 1000 मात्रै त्यहाँ खर्च गरेको भए पनि त्यो क्षेत्रको आर्थिक उन्नति कस्तो भयो भन्नुहोस् त, होइन?
होइन,
त्यो क्षेत्र मात्रै होइन, तपाईँको उता पनि गयो, काशी पनि गयो, अयोध्या पनि गयो, त धार्मिक कोरिडोर भयो नि त, त्यो क्षेत्र पुरैको चाहिँ विकास हुने भयो नि त,
तपाईँलाई मैले गहन रूपमा अध्ययन गर्दाखेरि चाहिँ तपाईँ जसरी लागिरहनु भएको छ राष्ट्रको निमित्त नै, तपाईँमा त्यो एक खालको चाहिने अनुभव पनि छ, सञ्चार क्षेत्रमा त्यत्रो योगदान पनि गर्नुभएको छ र जुन कन्फिडेन्सका साथ भनिरहनु भएको छ केही गर्छु नै राष्ट्रको निमित्त भनेर लागिरहनु भएको छ, तर तपाईँ आफै पनि यो बिचमा भुक्तभोगी हुनुभयो। तपाईँ त केही गर्छु भनेर लागिरहनु भएको छ, तर राज संस्था चाहिन्छ भन्ने केही मानिसहरू, अधिकांश भनौँ, केही मात्र होइन, केही अधिकांश मानिसहरू चाहिँ उनीहरू राष्ट्र जोगाउने, राष्ट्रको निमित्त केही गर्ने भन्दा पनि पद र अवसरको निमित्त, मन्त्री पाइन्छ कि पाइँदैन, योग्यता केही पनि छैन, कुनै विषयमा एउटा चाहिने योग्य हुन्छ नि त्यो पनि कतै पनि देखिँदैन।
होइन? होइन, हेर्नुहोस्, यस्तो हुन्छ नि त, राम्रा मान्छे र नराम्रा मान्छे सबैतिर हुन्छन् कि, बुझ्नु भएन? खराब प्रवृत्ति हरेक क्षेत्रमा हुन्छ, हरेक फिल्डमा हुन्छ कि, होइन?
तर खराबको सङ्ख्या धेरै, एकजना मात्र असल भयो भने खराबले
तर त्यो खराब होइन, तर त्यो खराब प्रवृत्तिलाई परास्त गर्दै अगाडि बढ्न सक्नुपर्छ। अब केही पनि गर्न सकिँदैन भनेर हात बाँधेर बस्यो भनेदेखि त जुनसुकै क्षेत्रमा नै त्यो मान्छेले मृत्यु कुर्नु बाहेक के पनि होइन कि, मान्छे डिप्रेसनमा जान्छ, मर्छ क्या त्यसपछि त, बुझ्नु भएन? त्यसकारण समस्या आउँछन् जिन्दगीमा, समस्यालाई चुनौतीका साथ सामना गरेर अगाडि बढ्न सक्यो भने मान्छे त्यो मान्छे गन्तव्य पुग्छ कि।
तपाईँलाई लाग्छ त्यो खराबको भिडमा चाहिँ विजयी भएर निस्किन्छु जस्तो लाग्छ तपाईँलाई?
होइन, खराबको भिडमा तपाईँ तुरुन्तै छिरेर विजयी नहुन नसक्नु होला, होइन? तर तपाईँ त्यहाँ त्यो खराबको भिडमा छिरेर निरन्तर सङ्घर्ष गर्नुभयो भने एक दिन खराब परास्त हुन्छ। त्यो हाम्रो धर्म, हाम्रो संस्कृतिले नै भन्छ, बुझ्नु भएन? सत्यको सधैँ जित हुन्छ भन्छन्, होइन? सत्य ढिलो हुन्छ तर सत्य नै रहन्छ पनि भन्छन्, होइन? त्यसले गर्दा त्यसलाई जित्न गाह्रो छैन कि। खराब प्रवृत्तिलाई जुनसुकै क्षेत्रको होस्, राज संस्थावादीका भित्र रहेका खराब क्षेत्रहरू, खराब प्रवृत्ति होस् या देशमा रहेका अरू खराब प्रवृत्तिहरू हुन्, खराब प्रवृत्तिहरूलाई चाहिँ निर्मूल पार्न सकिन्छ। त्यो कसरी सकिन्छ भनेदेखि देशलाई एउटा नियम कानुनमा राखिसकेपछि र त्यो नियम कानुनलाई राजादेखि तल्लो तहको जनतासम्मले चाहिँ फलो गर्न थाल्यो भनेदेखि त्यो खराब प्रवृत्ति त्यहीँबाट आफै बाहिरिन्छ कि, त्यसले त्यहीँ कतै पनि स्थान पाउँदैन।
तपाईँलाई काहीँ कतै त्यस्तो चाहिने शङ्का, जसरी अब नेपालमा हेर्ने हो भने त विभिन्न विचार राख्ने मानिसहरू हुनुहुन्छ, जुन एजेन्डा लिएर हजुर अगाडि बढिरहनु भएको छ त्यसमा तपाईँ ढुक्क हुनुहुन्छ? त्यो चाहिँ ढुक्कका साथ?
म ढुक्क किन छु भने यो देश पृथ्वीनारायण शाहले बनाएको देश हो, होइन? पृथ्वीनारायण शाहले त्यो बेलामा एकीकरण नगरेको भएदेखि सायद अङ्ग्रेजहरूले नेपाललाई सिङ्गो नेपाल पनि बन्न दिने थिएन, होइन? मैले पृथ्वीनारायण शाह, पृथ्वीवाद भनौँ न, होइन, पृथ्वीवादलाई बोकेर हिँडेको छु। मैले विदेशीले जन्माएको कुनै पनि वाद बोकेर हिँडेको छैन। विदेशीले जन्माएको कुनै पनि वादहरूलाई नबोकेको भएर र यो देश जन्माउने व्यक्तिको वादलाई मैले बोकेर हिँडेको भएर म 100% त के 200% ढुक्क छु।
हजुर हजुर।
यो देशलाई फेरि हामी चाहिँ ट्र्याकमा लाउन सक्छौँ र ट्र्याकमा ल्याएर शान्तिपूर्वक नेपाली जनताको हितमा यो देशलाई अगाडि बढाउन सक्छौँ।
यदि नेपालमा राज संस्था फर्केन भने के हुन्छ त?
फर्केन भनेको प्रश्नै नगर्नुहोस् न। यदि नेपालमा राज संस्था फर्केन भने भनेर तपाईँले हाइपोथेटिकल क्वेसन गर्नुहुन्छ भनेदेखि नेपाल नेपाल रहँदैन।
किनभने भविष्य त तपाईँ हाम्रो हातमा छैन, त्यो समयको कुरा त हामीले निक्योल गर्न त सक्दैनौँ।
सुन्नुहोस् न, नेपाल नै समयलाई हामीले गाइड गर्ने हो। हामीले आएको समयलाई राम्रोसँग सदुपयोग गर्ने कि दुरुपयोग हुन दिने भन्ने प्रश्न छ। समयलाई हामीले सदुपयोग गर्ने हो। यदि राज संस्था फर्केन भने भनेर तपाईँले चाहिँ हाइपोथेटिकल क्वेसन गर्नुहुन्छ भनेदेखि राज संस्था फर्केन भने लेखेर राख्नुहोस्, नेपाल नेपाल रहँदैन।
रहँदैन नेपाल,
हामीले पनि नेपाली भनेर बाँचेर गर्व गर्ने ठाउँ रहँदैन,
नेपाल रहँदैन त्यसो भए।
रहँदैन। अब तपाईँको कोर्टमा मैले बल हालिदिएको छु।
अब हजुर हजुर
हामी नेपाली भएर बाँच्ने, नेपाल बनाएर बाँच्ने हो कि अथवा हामी नेपाली नबनिकन बाँच्ने हो, त्यो चाहिँ नेपाली जनता र हामीमाथि आइपरेको छ कि निर्णय गर्ने क्षमता चाहिँ। अब
हजुर, हामी कार्यक्रमको लगभग अन्त्यतर्फ छौँ। अहिले नेपालमा जुन यो प्रजातान्त्रिक व्यवस्था गणतन्त्र, सङ्घीयता, लोकतन्त्र, धर्मनिरपेक्षता जुन यो अभ्यास भइराखेको छ, यो इन्डो पश्चिमाको सहकार्यमा नेपालभित्र यो व्यवस्था लादिएको छ। अमेरिकाको पछिल्लो कदम, अमेरिकामा राष्ट्रपति डोनाल्ड ट्रम्प निर्वाचित भइसकेपछि उनले युएसएड बन्द गरेका छन्। सङ्घीयताकै विषयमा पनि उनले चाहिँ फ्रड हो भनेका छन्। नेपालमा जुन सङ्घीयताको निमित्त बजेट छुट्याइएको थियो, सहयोग गर्दै आइराखेका थियो, त्यो त ठग हो भनेर भनेका छन्। अब अमेरिकाले नेपालको जो आन्तरिक व्यवस्था छ त्यसमा हस्तक्षेप नगर्ने भन्ने ठाउँमा अमेरिका पुगेको हो।
हेर्नुहोस्, अमेरिकाले वाच डगको रूपमा टाढा बसेर त हेर्ला होइन, तर अहिले तत्कालै अमेरिकाले हस्तक्षेप गरिहाल्छ जस्तो चाहिँ मलाई लाग्दैन। किन लाग्दैन भने ट्रम्पले अहिले उसले अमेरिकालाई अहिलेसम्मका राष्ट्रपतिहरूले नगरेको इतिहास रचेर जाने चाहिँ उसले चाहिँ आफ्नो योजना बनाएको छ होइन, नेसन फर्स्ट भनेर। अमेरिकामा महँगी एकदम बढ्दै गएको छ, त्यो उसले चुनावकै बेलामा महँगी घटाउँछु भनेको थियो, महँगी घटाउन सकिरहेको छैन। महँगी घटाउनको लागि उसलाई बजेट चाहिन्छ हो, उसले यी बजेटहरू कटौती गरेको कारण पनि त्यही हो होइन।
हजुर हजुर।
उसले जनतालाई, अमेरिकन जनतालाई धेरै कुराहरू दिन्छु भनेको छ, त्यो फुलफिल गर्नको लागि पनि उसलाई पैसा चाहिन्छ होइन। त्यो पैसा कताबाट जोहो गर्नुपर्ने छ र पैसाका लुप होलहरू कसरी पत्ता लगाउने भनेर त्यो चाहिँ उसले आफ्नो काम गरेको छ। उसले उसको अहिले सबभन्दा ठुलो प्रायोरिटी भनेको अमेरिका र अमेरिकी जनता हो हैन। अमेरिका र अमेरिकी जनता उसको प्रायोरिटी भइसकेपछि अमेरिकनले नेपालमा चाहिँ प्रत्यक्ष हस्तक्षेप गर्छन् भन्ने वाचडगको रूपमा त हेर्छ, किनभने ऊ सुपर ऊ कन्ट्री हो होइन। त्यसले गर्दाखेरि प्रत्यक्ष हस्तक्षेप गर्छ भन्ने चाहिँ मलाई लाग्दैन होइन। तर के भनेदेखि नेपालले अब जसरी अमेरिकाले अमेरिकनले बनाउने हो नेसन फर्स्ट भनेर हिँडेको छ, हामीले पनि नेपालीले बनाउने हो नेसन फर्स्ट भनेर हिँड्यौँ भनेदेखि अमेरिकनले के पनि गर्दैन।
भनेको जसरी हिजो नेपालमा राज संस्था फर्काउन फाल्नको निमित्त अमेरिकाले युएसएड मार्फत जुन लगानी गरेका कुराहरू आइराखेका छन्।
अब अहिले अमेरिकाले अब संहिताको लागि त बजेट दिँदैन अब त होइन।
हजुर हजुर
अमेरिकनले यो चाहिँ संहिताको लागि र धर्मनिरपेक्षताको लागि, नास्तिकताको लागि जुन बजेट आएको थियो, यो के हो? यो बजेट यो त फ्रड हो भनिसक्यो होइन। अमेरिकन राष्ट्रपतिले फ्रड भनेको बजेट यहाँ ल्याएर खानेहरू मान्छेहरू फ्रड हो कि होइन? अब त नेपाली जनताले यो पो बुझ्नु पर्यो त। अमेरिकन युएसएआइडीबाट ल्याएको बजेट चाहिँ यहाँ खाएर, यहाँ कसले चाहिँ यसरी फ्रड बजेट खाएर हिँडिरहेको रहेछ, यी फ्रड व्यक्तिहरू को रहेछन्, यी फ्रड संस्थाहरू को रहेछन्, यी फ्रड संस्था र व्यक्तिलाई अब कारबाही गर्नु पर्यो भनेर अब नेपाली जनता उठ्नुपर्ने बेला भएको छ के एउटा कुरा। दोस्रो कुरा, फ्रड बजेट आएको रहेछ संहिता कार्यान्वयन गर्नको लागि भनेपछि त अब फ्रडबाट आएको व्यवस्था संहिता त चाहिँदै चाहिएन, हामीले त यसको विरोध पहिल्यैदेखि गरिरहेको हो। अब यो संहिता पनि खारेज हुनु पर्यो। संहिता खारेज हुने क्रममा अब यो व्यवस्था ठिक छैन, यो व्यवस्था खारेज गर्नु पर्यो। अब त नेपाली जनताले यसलाई यसरी बुझ्नु पर्यो नि त।
हजुर हजुर।
हामीले कराउँदाको पो उनीहरूलाई उहाँलाई होइन के भयो, यिनीहरू त आफ्नो हुन्छ नि पक्ष विपक्षका कुरा गरे भन्ने होला होइन। तर अमेरिकन राष्ट्रपतिले भनिसकेपछि र उनले चाहिँ डेटा वाइज सबै स्क्रिप्ट नै देखाइसकेपछि त यो त पक्ष विपक्षको कुरा भएन नि त
कारवाही हुन्छ उहाँहरूलाई। हिजो जो युएसएड मार्फत चाहिने युएसएडको पैसा खाएर, विभिन्न विदेशीको पैसा खाएर देश जुन अवस्थामा उहाँहरूले पुर्याउनु भएको छ, उहाँहरूले कारवाही हुन्छ?
होइन। नेपाली जनताले कारवाही गर्छन्, एक न एक दिन कारवाही गर्छन्, किनभने अर्काको देशबाट पैसा ल्याएर यहाँ खान पाइँदैन नि, सधैँ मागेर जिन्दगी चलाउने हो र। तपाईँ हामीले पनि नि काम गरेर कर्म गरेर घर चलाइरहेछौँ नि, मागेर त बाटामा बसेर मागेर त घर चलाएको छैनौँ नि। जिन्दगीभर विदेशीको पैसा खाएर घर चलाउने हो र? होइन नि। कर्म गर न, मेहनत गर न, परिश्रम गर न, स्वावलम्बी बन न, घर त त्यसरी पो चलाउनु पर्यो त, होइन र?
हस्, आजको यो हजुरको अत्यन्त महत्त्वपूर्ण समय र यो महत्त्वपूर्ण विचारको लागि धेरै धेरै आभार प्रकट गर्दछु।
मलाई पनि तपाईँको समय दिनुभयो, तपाईँको समय र प्रश्नहरूका लागि धेरै धेरै धन्यवाद।
Himal Online TV.